दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहनुहोस्। आज फागुन 3 गते महाशिवरात्रि। आज आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पशुपतिनाथमा कसरी मनाइयो शिवरात्रि, शिवरात्रिमा उच्छृङ्खल गतिविधि गर्ने एक दर्जन भन्दा बढी पक्राउ परेका छन्, यसबारेमा पनि विशेष अपडेट। निर्वाचन लक्षित दलहरू अब भोलिबाट चुनावी प्रचारमा होमिने भएका छन्। भोलिबाट देशैभरि चुनावी अभियानको सुरुवात हुनेछ। यसको पुरा जानकारी आजको समाचारमा रहनेछ भने चुनाव भए भाग लिन्छौँ, वातावरण अझै बने जस्तो लाग्दैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपालमा पनि बङ्गलादेश जस्तै चुनावी परिणाम आउने ओलीको दावी। नेपाली काङ्ग्रेसले सार्यो घोषणापत्र सार्वजनिक गर्ने मिति। एकै दिन तोलामा 2300 रुपियाँले बढ्यो सुनको भाउ, आज कतिमा हुँदैछ कारोबार, यसबारेमा पनि विशेष अपडेट। ओली झापा बस्नुका सात कारण, चुनावी परिणाम र सर्वोच्चको लडाई, जोगाउलन त विरासत, मतदाताले पपुलिजम हेर्ने कि एजेन्डा हेर्ने, जनता अझै पनि अलमलमा। कुलमान घिसिङको दावी। उज्यालो नेपाल पार्टीमा देशभर समर्थन बढेको छ। फागुन 21 गतेको निर्वाचनमा 50 सिट जित्ने दावी। चुनावी प्रचार, मतदातालाई रिझाउन के के रणनीति तयार गर्दैछन् उम्मेद्वार र राजनीतिक दलहरू। सेना दिवस टोडी खेलमा राष्ट्रपति र प्रधानमन्त्री सँगै विशिष्ट व्यक्तिहरू सरेक। केपी शर्मा ओली झापा पुग्दा विमानस्थलको सुरक्षा व्यवस्था निकै कडा। रवि लामिछाने बालेन शाहलाई पपुलिजम भन्ने एमाले ओलीलाई किन देख्दैन, ओली किन पपुलिस्ट मान्दैछन्। राप्रपा हिन्दू राष्ट्रदेखि राजासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी गायब, राजेन्द्र प्रसाद लिग्देल किन भए ब्याक। उज्यालो नेपाल पार्टीमा समावेश भएका दर्जनौं नेता एमालेमा प्रवेशको खुलासा। कुलमान घिसिङले दावी गरे अनुसार 50 सिट जित हात पार्लान्, यसबारेमा पनि जानकारी। रवि लामिछानेले निर्वाचन जिते पनि मन्त्री, प्रधानमन्त्री, सांसद बन्न नपाउने के छन् कानुनी अडचन, यसको पनि पुरा अपडेट आजको समाचारमा रहनेछ। 6 बुँदामा राप्रपाको चुनावी घोषणापत्रमा के के समेटियो त? शिवरात्रि सुरक्षा पशुपतिनाथ क्षेत्रमा 3200 प्रहरी तैनात। ओली झापा बस्नुका मुख्य कारणबारे पनि आजको समाचारमा चर्चा गर्नेछौँ र प्रचण्डले नयाँहरूलाई दिए यस्तो चेतावनी, जसले गर्दा बङ्गलादेशको परिणाम जस्तै आउला त। गगन कुमार थापा भावी प्रधानमन्त्रीका उम्मेद्वार बनेसँगै सर्लाही क्षेत्रमा 4मा विरासत जोगाउलान्। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। राजसंस्था, हिन्दू राष्ट्र, प्रदेश खारेजी सहितका प्रतिबद्धता लिएर राप्रपाले घोषणापत्र सार्वजनिक गरेको हो। राप्रपाले घोषणापत्रलाई संकल्पको नाम दिएको छ भने संकल्पले मात्रै के के विषयमा अवधारणा अगाडि सार्यो त, यसबारे चासोको विषय बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले हल ननिस्किने दावी गरेको छ। संकल्प पत्र सार्वजनिक गरेको राप्रपाले प्रतिनिधि सभाको चुनावले समस्यालाई पर धकेल्ने वा अझ जटिल बनाउने बाहेक केही हुनै नसक्ने जिकिर प्रस्तावना पनि गरेको छ। तर राप्रपा चुनावी मैदानमा छ। राप्रपाले नवीन समझदारीबाट राजा ल्याउनु पर्ने भनेको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको मागबाट युटर्न लिएको छ, अर्थात् मौनता साधिएको छ। पृथ्वी पथलाई राजनीतिक गन्तव्य भनेको राप्रपाले प्रबन्धनवाद अर्थात् सनातन धर्म संस्कृति परम्पराको रक्षालाई नै मुख्य सिद्धान्त मान्ने दावी गरेको राप्रपाले आन्तरिक किचलो र विवादका कारण प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयलाई भने लुकाएको देखिएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबराले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान नहुने भन्दै विरोध जनाउँदै आएपछि राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल मौनतामा फँसेका हुन्। संकल्प पत्र सार्वजनिक गर्दै अध्यक्ष लिग्देलले राप्रपाले पूरा गर्न सक्ने विषय मात्रै समावेश गरेको भनेका छन्। राप्रपामा कमल थापा सहितका नेताहरू मिसिएपछि उनीहरूले निर्णायक शक्ति बन्ने दावी गरिरहेका छन्। तर पछिल्लो समय देशमा चलिरहेको राजनीतिक हावामा राप्रपाको प्रभाव गएको निर्वाचनमा जस्तो खासै देखिएको छैन। के भन्यो त राप्रपाले संकल्प पत्रमा? नम्बर 1 राजसंस्था, नम्बर 2 पृथ्वी पथमा पुग्न समर्थवाद राजनीतिक सिद्धान्त, नम्बर 3 दिगो विकास शिक्षा स्वास्थ्यमा निशुल्क, नम्बर 4 सामाजिक सुरक्षा र न्याय पाउनुपर्ने, नम्बर 5 युवा केन्द्रित उत्पादनमुखी र व्यापार।
व्यापक रोजगारीलाई प्रमुख विषय बनाइएका छन् भने नेपालको समृद्धिका 6 आधार पेश गरिएको छ, जसमा आधारहरू यस्ता छन्: जलस्रोत र विद्युत, पर्यटन, कृषि, सूचना प्रविधि र सुशासन, विदेशमा बस्ने नेपालीको सिप र पुँजी र निजी क्षेत्र पनि जोडिएको छ। बरु नष्ट हुन्छौँ भ्रष्ट हुन्नौँ भन्ने सङ्कल्प ल्याएको राप्रपाले शासकीय स्वरूपमा पहिलो नम्बरमा राज संस्थालाई राखेको छ भने प्रदेश खारेजी र स्थानीय तहलाई गरिदलीय बनाउने प्रस्ताव गरेको छ। वैदिक सनातन हिन्दू राष्ट्र भनेको राप्रपाले प्रत्यक्ष निर्वाचित कार्यकारी बारे भने कुनै विषय समावेश गरेको छैन। यसको अर्थ अस्वीकार गरेको भन्न थालिएको छ। नेपालले अँगाल्दै आएको परराष्ट्र नीति मान्ने भनेको राप्रपाले नेपालको भूमि एकरका अरूका विरुद्ध प्रयोग हुन नदिने समेत स्पष्ट पारेको छ। असमान सन्धि सम्झौता खारेज गर्ने भनिए पनि ती सन्धि सम्झौता के हुन् भन्ने खुलाएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि हालतमा राज संस्था अपरिहार्य भएको भन्दै देशमा राजसंस्थाको विकल्प नभएको बताएको छ भने देशैभरि यतिखेर राप्रपाले यो अभियानलाई तीव्र बनाउने, निर्वाचनपछि राजा नै सर्वसर्वा भन्ने ठानेको राप्रपा भने निर्वाचनमा यतिखेर होमिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्ने मिति परिवर्तन गरेको छ। नेपाली काङ्ग्रेसले आज आइतबार घोषणापत्र सार्वजनिक गर्ने भनेको थियो। शनिबार अबेर सूचना जारी गर्दै काङ्ग्रेस प्रवक्ता देवराज चालिसीले आज हुने भनिएको घोषणापत्र सार्वजनिक कार्यक्रम स्थगित भएको जानकारी दिएका छन्। निर्वाचन आयोगले दलहरूलाई फागुन 4 गतेभित्र घोषणापत्र बुझाइसक्न भनेको छ। काङ्ग्रेसले भने 4 गते आयोगलाई बुझाउने र 6 गते मात्रै सार्वजनिक गर्ने तय गरेको प्रवक्ता चालिसीले जानकारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपाली काङ्ग्रेसले जनकपुरमा घोषणापत्र सार्वजनिक गर्न लागेको छ। नेपाली काङ्ग्रेसको मध्य प्रदेश कार्य समितिले फागुन 6 गते जनकपुरमा सभा गर्दैछ। सोही सभामा घोषणापत्र सार्वजनिक गरिने नेपाली काङ्ग्रेसले स्पष्ट पारेको हो। काङ्ग्रेसले यसपालिको घोषणापत्रलाई प्रतिज्ञा पत्र समेत भनेको छ र फागुन 21 गतेको निर्वाचनमा कुनै पनि हालतमा बहुमत, एकल बहुमत ल्याएर काङ्ग्रेसले एकल सरकार बनाउने समेत दावी गरिराखेको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा सभापति गगन थापा भने सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका छन् र उनीसँग प्रतिस्पर्धाको लागि अमरेश कुमार सिंहले धमाका दिइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीले छोटो समयमै देशभर जनताको माया, विश्वास र सद्भाव प्राप्त गरेको बताएका छन्। रामेछापमा आयोजित अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई बोल्दै उनले पार्टी स्थापना भएको करिब 3 महिनामै व्यापक समर्थन देखिएको बताएका हुन्। आज देशभरि उज्यालो नेपाल पार्टी छोटो समयमा 3 महिनाको समयमा यति धेरै जनताको माया, विश्वास र सद्भाव रहेको छ, त्यो देख्दाखेरि हामी साँच्चैकै अब एक नम्बरको पार्टी बन्न धेरै समय लाग्दैन। उनले अबको प्रतिनिधि सभा निर्वाचन नजिकै गएको उल्लेख गर्दै आगामी 20-21 दिनको अभियानमा बढीभन्दा बढी सिट जित्ने लक्ष्य राखेको बताएका छन्। उनले आफ्नो पार्टीले निर्वाचनपछि सरकारको नेतृत्व गर्ने विश्वास व्यक्त गर्दै उज्यालो नेपाललाई चमत्कारी पार्टीका रूपमा स्थापित गर्ने दावी समेत गरेका छन्। अबको यो संसदको चुनाव हामीसँग मात्रै अब 18-19 दिन बाँकी छ। यो 18-19 दिनमा हामी बढीभन्दा बढी सिट जित्छौँ र आगामी सरकारका हामी सरकारको नेतृत्व गर्छौँ भन्ने हामीलाई विश्वास छ। घिसिङले पार्टी अब निरन्तर रूपमा सङ्गठन विस्तारमा केन्द्रित हुने समेत बताएका छन्। साथै करिब 15-16 महिनापछि हुने प्रदेश र स्थानीय तह निर्वाचनमा उज्यालो नेपाल पार्टीलाई देशको पहिलो पार्टी बनाउने लक्ष्य रहेको कुलमान घिसिङको दावी छ। सरकारको नेतृत्व गर्नका लागि अब उज्यालो नेपाल पार्टी एउटा चमत्कारी पार्टीको रूपमा आउनेछ। अब उज्यालो नेपाल निरन्तरताका रूपमा सङ्गठन विस्तारमा लाग्नेछ। अब 15-16 महिनापछि हुने प्रदेश र स्थानीय निर्वाचनमा उज्यालो नेपाल पार्टी एक नम्बर पार्टी बन्ने कुलमान घिसिङको दावी छ। जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा करिब करिब 50 सिट जित्ने कुलमान घिसिङले दावी गरेका छन्। बाहिर हल्ला गर्नेहरूको बरु त्यति आउँदैन, हाम्रो भने बढी सिट आउने देखिएको छ। फागुन 21 गतेको निर्वाचन हाम्रो लागि निकै चुनौतीको विषय छैन, किनकि हामी भर्खर बनेको पार्टी 3 महिनामा यति ठुलो प्रगति गरेका छौँ। त्यसकारण पनि फागुन 21 गतेको निर्वाचनमा पनि निकै 50 सिट जित्ने दावी गरेका कुलमान घिसिङले त्यो भने चुनावी परिणामले पक्कै पनि देखाउने अवस्था देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। शिवरात्रि मनाउन पशुपतिनाथ क्षेत्रमा घोइचो लागेका दर्शनार्थीको भिड व्यवस्थापनका लागि प्रहरीले 3200 जनशक्ति परिचालन गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाका अनुसार सुरक्षामा कुनै कमी छैन। ट्राफिक प्रहरीले पशुपतिनाथ क्षेत्रमा प्रमुख सडकमा बिहानैदेखि डाइभर्सन गरेको छ। दर्शनार्थीले तोकिएका स्थानमा पार्किङ गर्नुपर्ने र त्यसका लागि ड्युटीमा खटिएका ट्राफिक प्रहरीले आवश्यक सहजीकरण गरिरहेको ट्राफिक प्रमुख एसएसपी नवराज।
अधिकारीले जानकारी दिए। शिवरात्रि मनाउन आज बिहानैदेखि पशुपतिनाथ क्षेत्रमा दर्शनार्थीको घोइचो लागेको छ। भारतसहित देशका विभिन्न स्थानबाट साधु सन्त, महन्त तथा नाङ्गा बाबाहरू आएका छन्। यतिखेर पशुपति क्षेत्रमा निकै भिडभाड नै देखिएको छ। फागुन 21 गतेको निर्वाचन पनि नजिक आएका बेला यतिखेर पशुपतिनाथ क्षेत्रमा भिडभाड देख्नुलाई प्रशासनले पनि निकै गम्भीरताका साथ हेरिरहेको छ र यसले कतै चुनावलाई प्रभाव त पार्दैन भनेर सुरक्षा व्यवस्था पनि निकै कडा रूपमा चुस्त दुरुस्त पारेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यतिखेर झापा केन्द्रित अथवा झापामै डेरा जमाएर बसिरहेको अवस्था छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै पनि चुनावको वातावरण तय भइ नसकेको दावी गरेका छन्। आइतबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले चुनावको वातावरणबारे यसै भन्न सकिने अवस्था नरहेको बताएका हुन्। चुनाव भएको खण्डमा आफ्नो पार्टीले भाग लिने उनको भनाइ छ। चुनाव हुने भयो भने हामी पक्कै पनि भाग लिन्छौँ। चुनावको वातावरण यसै भन्न सकिन्न, अझै पनि हुन्छ भन्न सकिँदैन। सो क्रममा उनलाई सञ्चारकर्मीले सोधे, तपाईँ के देख्नुहुन्छ? जवाफमा ओलीले भनेका छन्, चुनाव त हुन्छ भन्ठान्छु। अब चुनावको वातावरणबारे सरकारले नै धेरै कुरा थाहा पाउनुपर्ने उनले बताए। चुनावको वातावरणबारे सरकारले जान्ने कुरा हो, हामीले हेर्दा अझै बने जस्तो लाग्दैन। आफू चुनावी अभियानका क्रममा उनले सकेसम्म सबै ठाउँमा पुग्ने समेत बताएका छन् भने उनले चुनाव हुँदैन भन्नुको मुख्य कारण भने बङ्गलादेशलाई उदाहरण दिएका छन्। बङ्गलादेशमा देश जलाउनेहरू नै यतिखेर हारेको प्रति नेपालमा पनि त्यस्तो हुने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेपाल पनि बङ्गलादेशको जस्तै चुनावी परिणाम आउने ठोकुवा गरेका छन्। विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै नेपालको चुनावलाई बङ्गलादेशसँग तुलना गरेका छन्। बङ्गलादेशमा आन्दोलनबाट आएको दलले 6 सिट मात्रै जितेको थियो। चुनावमा प्रतिस्पर्धा गरेका पुरानै दल बलियो भएर उभिएका छन्। चुनावी अभियानका लागि उनी काठमाडौँबाट आज आइतबार झापा फर्किएका हुन्। उनी झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार छन्। केही दिन काठमाडौँ बसेर फेरि आफ्नो निर्वाचन क्षेत्रमा फर्किएका ओलीले मतदाता भेट्ने र गुनासो सुन्ने बताएका छन्। अबका केही दिन आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रम गर्ने उनको तयारी छ। ओलीले अब चुनाव हुने आशा बढेको बताए। चुनावको वातावरण सरकारले बनाउने हो, हामी यसै भन्न सकिँदैन। चुनाव भएमा आफ्नो पार्टी कुनै पनि हालतमा ब्याक नहुने र एकल बहुमत ल्याएर सरकार बनाउने समेत उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा झापा क्षेत्र 5मा चुनावी गतिविधि तीव्र बनेको छ। विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू मतदाताको घर घरमा पुगेर सुझाव, समस्या र अपेक्षा बुझ्ने अभियानमा सक्रिय देखिएका छन्। विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। मतदातासँग प्रत्यक्ष संवाद गरी स्थानीय समस्या सङ्कलन गर्ने तथा पार्टीको एजेन्डा प्रस्तुत गर्ने उद्देश्यले उनीहरू गाउँ टोलमा पुगेका हुन्। यस क्षेत्रबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारका रूपमा चर्चा गरिएका बालेन शाह सहित अन्य राजनीतिक दलका प्रतिनिधिहरू पनि चुनावी प्रतिस्पर्धामा रहेका छन्, जसका कारण झापा 5 यति बेला राष्ट्रिय ध्यानको केन्द्र बनेको छ। घर दैलोका क्रममा केही मतदाताले विगतमा पटक पटक मतदान गरे पनि स्थानीय विकासमा अपेक्षित सुधार नभएको गुनासो गरिराखेका छन्। कतै इन्टरनेट सेवा कमजोर रहेको, कतै सडक तथा पूर्वाधार समस्याहरू समाधान नभएको उनीहरूको भनाइ छ। यस क्षेत्रलाई विकास गर्नका लागि मतदाताले आग्रह गरिराखेका छन्। उता स्वतन्त्र उम्मेद्वारको पक्षमा रहेका मतदाताले नयाँ नेतृत्व र परिवर्तनको आवश्यकता औलाएका छन्। केहीले पुराना नेतालाई निरन्तरता दिनुपर्ने धारणा राख्दा केहीले भने नयाँ विकल्प खोज्नुपर्ने बताइरहेका छन्। यसरी झापा 5मा दल र स्वतन्त्र दुवै पक्षको प्रभाव देखिएकाले वास्तविक मत परिणाम भने निर्वाचनपछि मात्रै स्पष्ट हुने देखिन्छ। यति बेला झापाका मतदाताले घर दैलोमा आएका नेता कार्यकर्ताहरूलाई आफ्नो समस्या खुलेर राख्न पाएका छन्। अब कुनलाई रोज्ने भन्ने बारे मतदाता अझै पनि अनिलमा रहेका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा कसको पल्ला भारी हुन्छ भन्ने चासोको विषय यतिखेर बनिराखेको छ। फागुन 21 गतेको निर्वाचनलाई लिएर झापालाई इपिसेन्टर समेत मानिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा निर्वाचनको समयमा मूल्य वृद्धि र कृत्रिम अभाव हुने विषय भने नयाँ होइन। अहिले धेरै आगामी प्रतिनिधि सभा निर्वाचनलाई देखाएर समाजमा महँगीको त्रास फैलाइँदैछ। नेपाल आयल निगमले ग्यास आयातमा कमी नरहेको बताइरहँदा पनि बजारमा खाना पकाउने ग्यासको हाहाकार देखियो। कैयौँ ग्यास पसल डिपोमा अभाव देखिएपछि आयल निगमले आफ्नै डिपोबाट प्रत्यक्ष ग्यास बिक्री सुरु गरेको छ। निगम।
भन्छ आपूर्तिमा समस्या छैन, तर बजारमा उपभोक्ताले ग्यास पाएका छैनन्। यो सिधै कृत्रिम अभावको संकेत हो। महँगी बढ्ने वा थप राजनीतिक उथलपुथल हुने आकलनका बीच व्यापारी तथा उपभोक्ताहरूले स्टक थुपारेर राख्न थालेका छन्। चुनावको मुखमा व्यापारीले स्टक लुकाउने र उपभोक्ताहरूले पनि भविष्यमा अभाव हुने डरले आवश्यकता भन्दा बढी सिलिन्डर तथा खाद्यान्न सञ्चय गर्नाले अभाव र महँगी बढेको देखिएको छ। बजारमा खाद्यान्न, खानेतेल र अन्य दैनिक उपभोग्य वस्तुको मूल्यमा अस्वाभाविक वृद्धि भएको छ। पछिल्ला केही हप्तामा खानेतेलमा प्रति लिटर 40 देखि 50 रुपियाँ र चामलमा प्रति बोरा 100 देखि 200 रुपियाँसम्म मूल्य वृद्धि भएको रिपोर्ट आइरहेका छन्। यस विषयमा राष्ट्रिय सभा बैठकमा समेत प्रश्न उठेको थियो। नेकपाका सांसद घनश्याम रिजालले प्रतिनिधि सभा निर्वाचन नजिक जाँदा बजारमा कालाबजारीहरू सक्रिय भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। चुनावी समयमा आपूर्ति प्रणाली अस्थिर पार्ने र अनावश्यक नाफा कमाउने उद्देश्यले केही व्यापारीहरूले कृत्रिम अभाव देखाएको उनले आरोप लगाए। बजारमा पछिल्ला दिनमा खानेतेल, चामल र दालमा अत्याधिक मूल्यवृद्धि भएको व्यवसायीहरूले नै स्वीकार गरिरहेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका महासचिव अमुल काजी तुलाधरले केही दिन यता बजारमा दाल, चामल, तेलमा भाउ बढेर आइरहेको छ। उनका अनुसार एमआरपी अधिकतम खुद्रा मूल्य नै बढेर आएका कारण दैनिक उपभोग्य वस्तुहरू खुद्रा व्यापारीहरूले बढाएर बेच्नु परेको छ। मूल्यवृद्धिको कारण बुझ्दा उत्पादन आयातकर्ताले डलरको भाउ बढेर भनिरहेका छन्। कच्चा पदार्थको मूल्य बढ्दा पनि केही खाद्यान्न पदार्थको भाउ भने स्वाभाविक रूपमा बढेको देखिन्छ। बजारमा व्यापारीले दाल, चामल जस्ता वस्तुको मूल्य वृद्धि गरिरहँदा सरकारी संस्थाले भने भाउ बढाउन नपरेको बताएको छ। सरकारी स्वामित्वको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले अझै आफूले बिक्री गर्ने सामानमा मूल्य वृद्धि नगरेको स्पष्ट पारेको छ। कर्पोरेसनका सहायक प्रमुख कार्यकारी अधिकृत ब्रजेश कुमार झाका अनुसार अहिले स्टकमा 1,27,443 मेट्रिक टन नुन छ। यो स्टकले 6 महिनाभन्दा बढी थेक्छ। यसमा कुनै पनि मूल्य वृद्धि हुने छैन। साल्ट ट्रेडिङको काठमाडौँ कार्यालय अन्तर्गत चिनी अहिले स्टकमा 6,443 क्विन्टल रहेको छ भने यो स्टकमा मूल्य वृद्धि भएको छैन र पुरानै मूल्यमा बिक्री भइराखेको छ। बजारमा साल्ट ट्रेडिङले खरिद गरेर ल्याउने खाद्यान्न वस्तुहरूमा मूल्य वृद्धि भए आगामी दिनमा भाव बढ्ने सम्भावना रहेको उनले स्वीकार गरेका छन्। तर बजारमा भने कालाबजारीहरूले, नाफाखोरीहरूले आफ्नो नाफा खानको लागि उनीहरूले यस्तो प्रपञ्च रचिरहेको उनको भनाइ छ। निर्वाचनको मुखमा कालाबजारीहरूले यस्तो प्रपञ्च रच्नु स्वाभाविक नभएको देखिएको छ। जनतालाई मारमा पारेर व्यापारीहरूले कमाउ धन्दा गरेपछि यतिखेर चारैतिरबाट यसको विरोध हुन थालेको छ र यतिखेर व्यापारीहरू माथि जनता आक्रोशित भएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको राजनीतिक महत्वाकांक्षा र कार्यशैलीप्रति टिप्पणी गरेकी छन्। सुनसरीको बराह क्षेत्र नगर सङ्गठन कमिटीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै रामकुमारी झाँक्रीले शाह केवल औसत र्यापर र इन्जिनियर भएको बताएकी हुन्। नेत्री रामकुमारी झाँक्रीले बालेन शाहको शैक्षिक योग्यता र पेसागत पृष्ठभूमिलाई लिएर प्रश्न उठाउँदै उनलाई नीतिगत र संस्थागत राजनीतिको ज्ञान नभएको आरोप लगाएका छन्। एउटा औसत र्यापर जसका चर्चित गीत पनि छैनन् र सी वा डी ग्रेडमा इन्जिनियरिङ पास गरेका व्यक्ति जो लोकसेवामा नाम निकाल्न सक्दैनन्, उनी कसरी रातारात देशको प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्छन्? झाँक्रीले शाहको कार्यशैलीमाथि प्रहार गर्दै सार्वजनिक बहस र सञ्चार माध्यमबाट भाग्ने गरेको आरोप समेत लगाएका छन्। उनले आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैनन्, जो सार्वजनिक बहसबाट भाग्छ र एउटा सञ्चार माध्यमलाई फेस गर्न सक्दैन, ऊ फेसबुकको दुई लाइन स्टाटसको भरमा कसरी मसिहा हुन सक्छ, झाँक्रीले प्रश्न गर्दै भनिन्। उनले बालेन शाहले विगतमा सिंहदरबार जलाउने धम्की दिएको सन्दर्भलाई जोड्दै राज्यको तलब भत्ता खाने जिम्मेवार व्यक्तिले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनु लोकतन्त्र र संस्थागत राजनीतिका लागि खतरनाक भएको बताइन्। सिंहदरबारको फोहोर नउठाउने र सिंहदरबार जलाउँछु भन्ने मान्छेलाई हामीले कसरी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ? यो संस्थागत राजनीतिमाथिको प्रहार हो, उनको आक्रोश रहेको छ। फागुन 21 गतिको निर्वाचनपछि कुनै पनि हालतमा ओली नै प्रधानमन्त्री हुनुपर्ने उनको दावी छ भने लुसिफरहरूले नजित्ने उनको स्पष्टीकरण रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बङ्गलादेशमा आगो लगाउनेहरू पराजित भए, नेपालमा पनि उनीहरू हार्छन्, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको निर्वाचनबाट नेपालीले पनि सिक्नुपर्ने बताएका छन्। बङ्गलादेशमा आगो लगाउनेहरू पराजित भएको भन्दै उनले स्थिरता चाहनेहरूको जित हुने दावी गरे। बङ्गलादेशमा पनि आगो लगाइयो, चुनावमा आगो लगाउनेहरू नै जित्छन् भनिन्थ्यो, तर उनीहरू हारे, नजलाउने र स्थिरता चाहनेहरू जिते। सामाजिक सञ्जालमा 75 लाख फलोवर्स भएका भनिएका व्यक्तिहरू तेस्रो भए।
यहाँ पनि हल्लाखोरहरूको हिसाब किताब जनताले गरेर बसेका छन्। उनले नेपालमा पनि गणतन्त्र र परिवर्तन ल्याउनेहरूको जित हुने दावी गरेका छन्। सिंहदरबार, संसद भवन जले, सर्वोच्च अदालत जल्यो, निजी सम्पत्ति जले, व्यक्तिका घर जले, अब आगो लगाउने र ध्वंस मचाउनेहरू हार्नेछन्, गणतन्त्र र परिवर्तन ल्याउनेहरू जित्नेछन्। रुकुम पूर्वको चुनुबाङमा आयोजित जनभेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आसन्न निर्वाचनमा देश जलाउने, भ्रष्टाचार र कुशासन चलाउने तथा दमन गर्ने शक्तिलाई जनताले पराजित गर्ने ठकुवा गरेका छन्। उनले रुकुम पूर्वलाई विकासको नयाँ मोडेलका रूपमा स्थापित गर्ने प्रतिबद्धता जनाए भने भरतपुर मोडेल तपाईँहरूले देख्नु भएको छ, अब विकासको नयाँ मोडल र समाजवादको नयाँ मोडल विकास हुन्छ, उनले रुकुम पूर्वमा भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा अहिले सबैभन्दा ठुलो समस्या गलत र सही छुट्याउन नसक्नु मात्र होइन, नेता र अभिनेता छुट्याउन नसक्नु पनि हो। चुनावी मैदान हेर्दा लाग्छ कसैले नीति प्रस्तुत गरिरहेको छ, कसैले संवाद अभिनय गरिराखेको छ, कसैले क्रान्तिको कविता सुनाइरहेको छ भने कसैले विकासको ट्रेलर। फागुन 21 सम्म सबैले आफूलाई विजेता नै ठानेका छन्, तर 22 गते बिहानको विजेता को हुन्छ भन्ने कुरा समयले मात्र निर्णय गर्नेछ। यही अनिश्चितता नै यो निर्वाचनको सबैभन्दा ठुलो पहिचान हो। यो निर्वाचन साधारण छैन। यो समस्या समय अघि नै जन्मिन लागेको बच्चा जस्तै हो। नियमित चक्रभन्दा बाहिर, जोखिमपूर्ण तर सम्भावनाले भरिएको। विगतका निर्वाचनहरूमा गठबन्धन कहाँ चढ्ने, राजनीतिक टिकट साटासाट सामान्य थियो, तर यो पटक मुख्य प्रमुख दलहरू नै सबै एक्ला एक्लै मैदानमा उत्रिएका छन्। दशकको पछि कतिपय निर्वाचन क्षेत्रमा मतदाताले सबै चिन्हका उम्मेद्वार देख्न पाएका छन्। यो आफैमा राजनीतिक इतिहासको महत्त्वपूर्ण मोड मानिन्छ। अझ ठुलो कुरा, यो निर्वाचनपछि संसदको झन्डै 2/3 अनुहार फेरिने निश्चित छ। पुराना नाम, पुराना शैली, पुराना बलिहरू बिस्तारै बाहिरिनेछन्। नयाँ पुस्ता, नयाँ भाषा, नयाँ जोखिम लिने पात्रहरू भित्रिनेछन्। यस्तो व्यापक रूपान्तरण नेपालले बिरलै देख्न पाउँछ। इतिहासकार फ्रान्सिस फुकुयामाले भने जस्तै जब संस्था पुराना हुन्छन् र समाज नयाँ बन्छ, त्यहाँ अवश्य टकराव हुन्छ। नेपाल अहिले त्यही मोडमा पुगेको छ। तर परिवर्तनसँगै एउटा खतरा पनि समानान्तर रूपमा बढेको छ, अतिवाद। अहिलेको नेपाली राजनीतिक दुई अतिवाद ध्रुवतर्फ धकेलिँदैछ। एक ध्रुवको प्रतिनिधित्व केपी शर्मा ओलीले गरेका छन् भने अर्को ध्रुवको प्रतीक बालेन शाह बनेका छन्। यी दुवै पात्र मध्यबिन्दुमा उभिन नसक्ने, आफ्नै सत्यलाई पूर्ण सत्य ठान्ने राजनीति मनोवृत्तिका प्रतिनिधि पात्र हुन्। केपी शर्मा ओली अतिवादका पुराना र अनुभवी खेलाडी हुन्। संस्थागत शक्ति, भाषिक आक्रमण र भावनात्मक राष्ट्रवाद उनको अस्त्र रहँदै आएको छ। बालेन शाह भने यसको ठिक विपरीत ध्रुवमा उभिएका छन्। संस्था विरोधी कठोर सम्झौता नगर्ने र मनै सही भन्ने आत्मविश्वासले भरिएका। विचार फरक भए पनि प्रवृत्ति उस्तै। यो चुनाव मूलत यी दुई अतिवाद बीचको टकराव नै हुनेछ। मेयर भएपछि देखिएको ओली बालेन टसल आज राष्ट्रिय चुनावमा आइसकेको छ। यहाँ प्रश्न के हो भने जनताले कुन अतिवादलाई स्वीकार गर्छन्? राजनीतिक दार्शनिक लार्क पपल भन्छन्, अतिवाद तब खतरा हुन्छ जब उसले आत्मसमीक्षा गर्न छाड्छ। अहिले दुवै ध्रुव यही जोखिमतर्फ उन्मुख देखिएका छन्। तर इतिहासले के पनि देखाएको छ भने एउटा अतिवादको अन्त्यका लागि कहिलेकाहीँ अर्को अतिवाद नै आवश्यक पर्छ। फ्रान्सेली क्रान्ति, भारतीय स्वतन्त्र आन्दोलन, यहाँसम्म कि नेपालकै 62-63को आन्दोलन सबैमा पुरानो अतिवाद भत्काउन नयाँ अतिवाद प्रयोग भएको थियो। यस अर्थमा बालेनको अतिवाद पूर्ण रूपमा अस्वीकार्य भन्न मिल्दैन। यदि पुरानो राजनीतिक अतिवाद अन्त्य गर्न बालेन आवश्यक पात्र बनेका हुन् भने त्यसलाई जनताले साथ दिनु स्वाभाविक हो। ठिक यही रणनीति नेपाली काङ्ग्रेसभित्र गगन थापाले अपनाएका थिए। पार्टीभित्र जडा गाडेर बसेको अतिवादलाई तोड्न उनले आफूलाई अर्को अतिवादको रूपमा प्रस्तुत गरे। त्यो क्षणमा त्यस्तो अभियान आवश्यक थियो। साथै अतिवाद गलत हुँदैन, कहिलेकाहीँ त्यो सङ्क्रमणकालीन औषधि पनि हुन्छ। तर समस्या त्यहाँबाट सुरु हुन्छ जहाँ औषधि नै दीर्घकालीन भोजन बनाइन्छ। देश सधैँ अतिवादबाट चल्दैन। देश चलाउन त सन्तुलन, समझदारी, संवाद र संस्थागत ज्ञान चाहिन्छ। यहीँबाट बालेन र गगनको तुलना सुरु हुन्छ। केपी शर्मा ओली आज आफै थालेको भाषा बोलिरहेका छन्। शेरबहादुर देउवाले पार्टीभित्र गुमाएको जसरी नै सम्मानजनक बहिर्गमनको अवसर गुमाएर जबरजस्ती बहिर्गमनको बाटो रोजेका छन्। त्यसैले अब ओली अतिवादको चर्चा गर्नु आवश्यक छ। समयले त्यो अध्याय बन्द गर्न खोज्दैछ। त्यो बन्द गर्न बालेनको भारी मत आवश्यक छ। तर ओली अतिवादको अन्त्यसँगै अर्को प्रश्न उभिन्छ, अब देश कसले चलाउने? यहाँबाट अब की बार बालेन र अब की बार गगनको बहस सुरु हुन्छ। दुवै पात्रले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार प्रस्तुत गरिरहेका छन्। बालेन राजनीतिमा नयाँ हुन्, योगदान छैन भन्ने तर्क पुरानो राजनीतिक बहाना मात्रै हो। 34 वर्षको युवाले देश हल्लाउने क्षमता राख्छ भने त्यो कम होइन। पढेका छन्, समर्थन छ, साहस छ, यी सबै कुरा स्वीकार गर्नुपर्छ। तर गगन थापा फरक ठाउँमा उभिएका छन्। उनी पुरानो र नयाँ बीच पुल हुन्। सत्ता कसरी चल्छ र सत्ताले कसरी बिगार्छ, उनले दुवै नजिकबाट देखिरहेका छन्। समकालीन नेपाली राजनीतिमा समयको चाल सबैभन्दा राम्रोसँग बुझ्ने नेता गगन थापा हुन्। देश चलाउनु भनेको बौद्धिक हुनु वा लोकप्रिय हुनु मात्रै होइन। अन्तर्राष्ट्रिय सम्बन्ध, संस्थागत निरन्तरता, आर्थिक संरचना, प्रशासनिक मनोविज्ञान, यी सबै बुझ्न सक्ने नेतृत्व चाहिन्छ। प्रधानमन्त्री पद प्रयोगशाला होइन, यहाँ प्रयोगको मूल्य देशले तिर्छ। यस अर्थमा आजको आवश्यकता स्पष्ट छ। अतिवाद अन्त्यका लागि बालेन, सन्तुलनका लागि गगन। बालेनले भारी मत ल्याएर पुरानो राजनीतिलाई संसदबाट विदा गर्नुपर्छ। गगनले देशलाई मिलन र स्थिरताको दिशामा लैजानुपर्छ।